अर्घाखाँचीमा रहेका विभिन्न ऐतिहासिक तथा धार्मिक स्थलहरूको महत्त्वलाई देश विदेशसम्म चिरपरिचित गराउन र पर्यटकीय हिसाबले अर्घाखाँची पनि सम्भावित जिल्ला हो भन्ने कुरा आम नागरिकलाई जानकारी होस् भन्ने हेतुले अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वार्ड नम्बर 10 बेलटारीमा जन्मिएका युवराज थापा, जसलाई हामी जुम्लिहा पनि भन्ने गर्छौँ, सोही युवा लागि परेका छन्। आफू इजरायलमा कार्यरत भएर पनि आफ्नो जन्मठाउँ र जिल्लालाई पर्यटकीय क्षेत्र बनाउन लागि परेका छन्। यसभन्दा पहिले पनि अर्घा भगवती देवी मन्दिरको चिनारीको वृत्तचित्र सार्वजनिक गरेका थिए भने अहिले आफ्नै लगानी र निर्देशनमा अर्घामा हुने सराय नाच र आलमदेवीको महत्त्व समेटी जानकारीमूलक भिडियो दर्शकमाझ ल्याएका छन्। हेरौँ सोही भिडियो।
पुनः यहाँहरूलाई नमस्कार। यो ऐतिहासिक पर्यटकीय स्थल अर्घा मन्दिरमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र हाम्रो यो पुरानो लगभग 1700 वर्षभन्दा पनि अगाडिको यो ऐतिहासिक मन्दिरमा यो कसरी पुनः निर्माण भएको भन्दाखेरि थोरै छोटकरी चिनारी के अरे जानकारी गराउन गइरहेको छु। र यहाँ पहिला राई राजा भन्ने पश्चिम गढबाट आउनुभएका जिल्ला राई, केदार गाइन, ढेबु दमे, लप्टे कामी, माटाकुटी, कुमाल, चुनपल्ली, सार्की, भजन्य नेवार, दलमी थापा आदि इत्यादि गरेर 12 जात यहाँ जात विभिन्न किसिमका जात जातिहरू यहाँ आएर यहाँको चाहिँ यो मन्दिरको स्थापना गरेका, जसमा पहिले गुरुङ राजाहरू थिए अरे। ती गुरुङ राजाहरूलाई हटाएर राई राजाले राज्य गरेका अनि शाहवंशीय राजाहरूले यहाँ राज्य गरेका थिए 2200 2400 राज्यहरूमध्ये। र यसमा पनि 5वटा आलमको तपाईँहरूलाई ऐतिहासिक कुरा भन्दा 5 बहिनी यहाँ 4 बहिनी बस्नुहुन्छ भने अब त्यसमध्येको एक भाइको अंश तल जेठी खड्का भनेर जेठी आलम भाइ तिमीले पूजा गरेर खाऊ भनेर जिल्ला राईले केदार भाइलाई दिएको हुनाले तिन केदार भाइ फेरि उनले एउटा गन्धर्व जातिको विवाह गरेको हुँदा उनलाई गन्धर्वमा गनिएको हुँदा उनलाई फेरि भित्र पस्न नदिने चलन चलाएकोले उनलाई ल तिमीले जेठी खड्का पुजेर खाऊ, तिमी अगाडि लगाइसकेपछि म बल्ल अगाडि लाग्नेछु भनेर जेठी खड्का दिएको हुनाले तलका आलम यहाँ माथि निस्किसकेपछि मात्रै चाहिँ यहाँका आलम निस्किने चलन र तलका आलम हाम्रो गन्धर्व जातिको हाम्रो आलम निस्किसकेपछि अगाडि लगाइसकेपछि मात्र यहाँका आलम निस्किएर सराय निस्किन्छ।
अगाडि बढाउँछ भाइ, अगाडि बढाउँछ।
पाँच बहिनी हुने।
दाइ तपाईँहरूमा यता।
खड्का महाराज भगवती कालीमाईको मन्दिर हो। यहाँ जेठी आलम जनिकरमा सर्वप्रथम जेठी आलमको यहाँ पूजाआजा हुन्छ। शक्तिशाली भगवती हुन्। यो 1100 सालमा यो सानो घन्टा चढेको हो। यहाँ उहीँबाट आएको 1100 सालमा आएको घन्टा यो हो। र यो 1592 सालमा यो घन्टा आएको।
गुरुङ राजाले चाहिँ अर्घ चढाउँथे। दही चढाउँदाखेरि चाहिँ अर्घ ढुङ्गो भन्ने यो अर्घ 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 भन्ने चाहिँ आएर अहिले अर्घ भन्ने नाम हो।
हजुर।
हेर्नुहोस्, अर्घको चाहिँ स्थिति भन्ने यिनै भन्ने। यहाँको नाम रहन्छ पत्थर गाउँ। हेर्नुहोस्, यहाँको पत्थर गाउँ रहेको हुनाले हेर्नुहोस्, गुरुङ राजाले यहाँ बसेको हुनाले अब चाहिँ यहाँ चाहिँ यसको पूजा गर्ने उसले अर्घ चढाउने, दही दुध धुप भेटी चढाउने त्यो गरियो। अब दाम त्यो दाम्लो लाएर बाँधेको दाम पनि देख्नुभयो। अब यहाँबाट सबै कुरो गरेर अब यहाँ चाहिँ यस्तो यो गुरुङ राजाले हाम्रो यो नेपालमा हाम्रो चाहिँ यसरी यो गाई काट्ने व्यवस्था गर्नु हुँदैन भनेर यहाँबाट चाहिँ मैले गर्दैन, यो चाहिँ गर्दैन भनेर खाँची कोर्टमा गएर बस्यो।
गएर बस्दाखेरि हाम्रो स्थापना त्यही गर्दै बस्दै गरेको छौँ। अरू थोर यहाँ हाम्रो जातिहरू चाहिँ कामी छ, दमाई छ, दाइँ छ, हामी चारै वर्गहरू मिलेर हामीले यहाँको चाहिँ स्थापना गरेर बसिरहेका छौँ, पूजापाठ चलाएका छौँ। जब चाहिँ चौबिसे राजा आउँदाखेरि हेर्नुहोस्, चौबिसे राजाले चाहिँ नि भाग्नु त्यहाँबाट यहाँ चाहिँ त्यहाँको पोत स्थापना फेरि यहाँ छुट्टा मन्दिर बनाएर हामी तलबाट यहाँ झरेको हेर्नु बाबु। अहिले जेठी आलमको धेरै महत्त्व छ। हे खड्का महाराज, तिम्रो शक्ति छ, हाम्रो मनोकामना पुऱ्याइदिए भन्नुहोस्। अब चाहिँ आफ्नो भेटी दयो को चढाउने चढाउनुहोस्, यहाँ सम्पूर्ण कुरा पुग्छ हेर्नु बाबु। प्रथम देवी दुर्गा उत्पन्न भए, जन्म लिएर कैलाशनी। ज्योति जगमग सन्देश फिरे, चौसाठी जोगेनी जय देवी भैलामी गोरखनाथ। दर्शन दिए हो नरलवनी।
कति हुँदैन भाइ, जिन्दगी यही है।
यस्तै भयो।
क्या करें, हमारे साथ साथ तो कैमरा सीख लिया, मैं ना सीखा।
राजै नै।
बाजी भनेको।
सन् राम्रो रहेछ। हाम्रो एक कोरो फुट्छन्, हाम्रो एक कोरो फुट्छन्।
बसेर
बल्ल भोलि गएपछि फेरि यहाँ झर्ना भयो।
के भएछ?
गोरु आएर त्यहाँबाट ऊ आयो, त्यहाँबाट मैले जानु भएन।
हो र? अन्त मैले हजुरको घरमा माथि आएको
हो र, म त एक
के भने
त्यही त
त्यही भएको त्यहाँ
मैले एकैछिन गोरु बोलाएँ बिहान, गोरु यहीँ तलै छन्, त्यहाँबाट ऊ त्यहाँबाट आयो, आज बिहान विचार गरिदियो। त्यसपछि
मेलामा
भगवती
हुँदाखेरि।
पर्दैन।
र ती सरायहरूलाई हामीले गोसिनथाना भन्ने पारी मन्दिरमा लगेर हामीले आजा पूजाहरू गरेर त्यहाँ एउटा राँगा बलि चढाएर ती आलमहरूलाई त्यहाँको चाहिँ फुल प्रसादहरूलाई त्यहाँ सेलाएर पुनः फेरि फर्काएर त्यो सराय नाच नाच्दै बेलुकी पख यहाँ चाहिँ सराय भित्राउने चलन छ। र यसै गरी चाहिँ विभिन्न ठाउँबाट मान्छेहरू दर्शनार्थीहरू परेवाको दिनदेखि पूर्णिमाको दिनसम्म यहाँ विभिन्न ठाउँबाट यो भक्तजनहरू आउने चलन रहेको छ। र यो ऐतिहासिक मन्दिरलाई अझ राम्रो बनाउनको निमित्त हामी सबै लायौँ भने यो पर्यटकीय स्थल हुनेछ।
होइन, नेक त त्यही हो जाने ती अहिले त यहाँ छुट्टिन्छ। चौधसय गइरहेको छ त्यहाँ। हो कि नै निसाबमा बोल्न पाइन्छ पाइन्न?
रेगुलरी 24 घन्टा काममा भेट हुनुपर्छ। नेक पाइन्छ भने त्यसमा फोनमा आएर हुन्न, रेगुलरी काम हुनुपर्छ। काम नभएकाले यति हामीले त्यहाँ छुट्याइन्छ।
रेखिराखेर अहिले त्यहीँ राख्नु।
बक्नै पर्यो, यो हृदय गर्नुपर्छ, बग्नै पर्छ, सत्य रस्ता हुन्न, बग्नै पर्छ, बग बग सत्य। ल ल ल भगवती अब रक्षा गर्नुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ।
हात हेराउँछस्, पितृ बोलाउँछस्, झाँक्री हेर्छस्।
कसले हो, कसले हो? हात हेराउने, पितृ बोलाउने।
जय हो, जय हो।
ल ल, भगवतीले दिएको शक्ति हो, भक्ति भगवतीको शक्ति।
को हुनुहुन्छ?
हात हेर्ने, पितृ बोलाउने, पितृ बोलाउँदाखेरिमा शान्ति भएर चाहिँ उहाँले दिएको दीक्षा दिनेकोमा प्राप्त राम्रो होस्, प्राप्त होस्।
बोल्नु पर्यो।
मा भगवती बागमती चढाइ देवी भगवती आलम देवी। दिनुहुन्छ, माफ दिनुहुन्छ। महाकाली अम्मा।
भेटियो।
दुर्गा देवी भगवती आदि शक्ति शान्ति हुनो नौ दुर्गा देवी भगवती आलम देवी पञ्चायनी देवी महाकाली आम्मा हजुरको दासी हुँ, दासमै रहनेछु। मरे पनि हजुरको, पाले पनि हजुरको, पाले पनि हजुरको, दुःख दे पनि हजुरको, शान्ति हुनु, शान्ति हुनु। नौ दुर्गा देवी भगवती आलम देवी ओम नमः शिवाय।
देखिहाल्नुहुन्छ, हामी हाततिर परेन।
जय नौ दुर्गा देवी आलम देवी महाकाली आम्मा पञ्चायनी देवी देवी आलम देवी भगवती तिनै देवता तिनै माता तिनै
शान्त हुनु त बगरे।
कुरा हुनु काम हुनु।
ल आफ्नो आफ्नो गुरुबा गुरुआमालाई भनिदिनु चित्तभित्र सबैको।
झै झगडा गरे पनि शरणको मरण गर्न त मिल्छ र मिल्दैन नि। शरण परिसर त्यसलाई माफ त दिनै पर्छ।
बागमाथि चढे देवी महाकाली आम्मा
जसले हान्ने पनि हान्नुहुन्छ।
ओम नमः शिवाय, हर हर महादेव।
जसले काट्ने काम त्यसलाई।
हर हर महादेव नमः शिवाय, ओम नमः शिवाय।
अब रेखिहाल्न दिनुहोस् त्यहाँ।
महादेव
को छ यहाँको सुसारे?
हर हर महादेव नमः शिवाय।
सुसारे को? दुःखबाट यहाँ आइसकेपछि दुःख कष्ट दिनु।
यो जिन्दगी सारा जिन्दगी सबै बुढापाकालाई त नत्र कहाँ भेटिन्छ हामी बुढा खाडा त कहाँ भेटिन्थ्यौँ त? यो संस्कारले बचाएर
बाहिर टिभीमा।
यो नियम मात्र खोल्न मात्र आएर पनि हुन्न, काम पनि देखाउनु पर्यो।
म यहाँबाट ल्याएर के खाने? त्यो बेला मैले भने भगवान्लाई, भगवान् मैले केरा ल्याएको छैन, जे सम्पत्ति दिनुभएको छ हजुरले मलाई दिनुभएको छ, मैले त हजुरलाई स्वच्छ आत्मा लिएर आएको छु, हृदय आत्मा ल्याएर सुम्पिदिएको छु। मारे पनि मार्नु, पाले पनि पाल्नु, दुःख दिनु दिनु, दुःख दिनु दिनु, तपाईँको हो। त्यो बेला भन्नुहुन्छ धन्य भक्त।
सम्पत्ति देखाएर के काम लाग्छ?
त्यही भएर एउटा भजन गाउँछु कोही पनि सुन्दैन, गाना गाउँछु कसैलाई अबेरा हुँदैन। कलियुग आयो भन्छन्, भगवान्लाई कसैले मन पार्दैन। सुख परेको बेला ए अर्का भगवतीलाई पनि थुकेर हिँडेका हुन्छन्, दुःख पर्दा ए खुट्टा टोकेर रोएका हुन्छन्। त्यो बेला भन्नुहुन्छ महाकाली आम्मा पहिला यहाँ मलाई थुकेर गएको छोरी किन रुन?
अन्याय न्याय त छुट्टै हाल्नुहुन्छ।
त्यही भएर भन्छु गाना सुन्नुभन्दा एउटा भजन सुनिदिनु होला, कसैलाई बोल्नुभन्दा पहिला ए नभनेर ओम भन्नु होला। 108वटा देवी, 33 कोटी देवता, आकाश पताल धरती ब्रह्मा विष्णु महेश देवी देउरा नागरानी झाँक्री यहीँभित्र आउनुहुन्छ। हाम्रो बानी छ यति प्याट्ट लोट्यो भने फोहोरो बोल्नु। किन फोहोरो बोल्नु पर्यो? हरिओम नमः शिवाय आम्मा किन लोटे? गल्ती हेर्नुपर्छ आफ्नो। कसैले ठुल्ठुला जुत्ता लाएर लोट्या हुन्छ अनि भगवान्लाई गाली दिन्छ।
उल्टो
उल्टो भगवान्ले त तैँले ठुला जुत्ता ला त भन्नु होइन नि। आनन्दको जिन्दगी छ। गरिब भन्छन्, धनको गरिब हुनु मनको धनी गरिब कहिल्यै नहुनु। किनभने देश विदेश गएर वरपर पहिले म धनी भएको भए यहाँ अर्का आउन्न थिएँ, हजुरसँग ओम नमः शिवायको वर्णनै गर्दिनँ। किनभने धनमा लोभिन्थे, अलिअलि शरीर दुख बिमार भयो हस्पिटलमा जान्छ, तर यो बिमार हस्पिटलमा गएर सन्चो हुँदैन। धन सम्पत्ति सबै खर्च गर्छन्, आखिरी धामी गाईमा आएर शिर झुकाउँछन्। हिँड्दा हिँड्दै त्यही धामीलाई गाली गर्छन्, भोलि पर्सि दुःख परेपछि हजुर नमस्कार भन्दै त्यही धामी आउँछन्। कस्तो आनन्दको जीवन। त्यही भएर भगवान्ले भन्नुहुन्छ 84 जन्मपछि मैले तिमीलाई एउटा जन्म दिएँ, के गर्न सक्यो मेरो लागि? केही गर्न पनि सकिन्न। माछा मासु चाउचाउ चिउरा आनन्दले बसेर खाइन्छ। जब दुःख पर्यो भने ए भगवान् मेरा त पैसा पनि सके, जान परिवार पनि मरेर सिद्धे, उता पहिराले लैदियो, मेरो शरीर पनि मार। जब राम्रो गरे भएको छ भगवान्ले लिएर जानुहुन्छ त, उहाँले छोडिदिनुहुन्छ, तैँले अझै दुःख पा भनेर। त्यही भएर सजिलो उपाय छ भगवान्लाई। तपाईँहरूले भन्नुहुन्छ 7 मिनटमा के गर्न सक्नु, मैले भगवान् जति भगवान् देवता हुनुहुन्छ त्यतिलाई 7 मिनटभित्रै बोलिदिन्छु एकै पटकमा। तपाईँले चिच्चाएर बिहान उठेर यस्तो गरेर ओम भन्नुहोस्, सबै भगवान् त्यहीँ आउनुहुन्छ। पहिला 50 किलो थिएँ, अहिले 68 किलो छु। माछा मासु केही पनि खाँदैन मैले, होइन मैले अरूलाई पनि भन्छु फोहोरो नबोल, फोहोरो बोलेर केही पनि पाउँदैन। ए एउटा शब्द छ, ए कता गइस्, एउटा शब्द छ, लडाइँ हुन्छ हजुर, दुईटा हजुर, दुईटा शब्द भयो, कहिल्यै लड्नुहुन्न तपाईँ।
हामी समृद्धि
त्यही भएर सुन्नु, आमाले सोध्नुहुन्छ खाइस् कि खाइन छोरा भनेर, बाबाले सोध्नुहुन्छ काम कस्तो छ छोरा भनेर, श्रीमतीले सोध्छन् पैसा कति बच्छ बुढा भनेर। आमालाई भन्छु आमा खानुभन्दा अगाडि नुन भात जस्तो छ ओम नमः शिवायलाई राखिदिन्छु अनि पेटभरि आनन्दले खान्छु। बाबालाई भन्छु बाबा जस्तो काम भए पनि हरिओम नमः शिवायको पहिल्यै नाम जप्छु, मन खुसी गराएर काम गर्छु। मन खुसी गराउन अनि जस्तो काम पनि गर्न सकिन्छ। श्रीमतीलाई भन्छु जाँड रक्सी, जाँड रक्सी सुर्ती बिँडी खैनी केही पनि खाँदैन, फलफुल ल्याएर हरिओम नमः शिवायलाई नि खुवाउँछु अनि जति पैसा बच्छ उति घर सम्झेर पठाइदिन्छु। किनभने भगवान्ले दिएको हामी यो धरतीबाट बल्ल उत्पन्न भएको होइन त, पृथ्वीबाट उत्पन्न भएको नि त। मान्छे त अचम्म गर्छ, यही धरतीमा जन्मियो यसलाई कोर्नी फाल्ने मनुष्यको जिन्दगी बेकार, साह्रै दुःख पाइयो, मरेर जाने हो भन्ने हुन्छन्।
यही धरतीमा हो।
राम्रो काम गर्नु माथि जानुहुन्छ, नराम्रो काम गर्नु जानु तपाईँ काँडै काँडाले लिएर जान्छ।
देहा अम्मामा भन्नु सपुत्र सपत्नी सगोत्री सपरिवार से मनोकामना परिपूर्णार्थम निमित्त मंस बोली म छोडिदिनु छोडिदिनु। अब आफूले केही छ भने भन्नुहोस्, नत्र बाहुन सुधा नमोस्तुते इति प्रसन्नो सर्वदो भव। हामीले दिएको चिज प्रसन्न भएर ग्रहण गर्नु होला भनेर दिनुहोस्। हो ल रातो लगाइदिनुहोस्, यसो लतारेर रातो लगाइदिनुहोस्। लो हो लो यसो रिङाइदिनुहोस्। तृतीय पराधे श्री श्वेतापार नचाउने वैवस मन्तरे अष्ट
अब मेन गरेर अर्घाको इतिहासमा होइन, यहाँ आलम राख्ने, पाँचवटा आलम, यहाँ त झ्याँक्री राख्ने होइन, अनि खास गरेर यो किन राख्ने गरिन्छ तपाईँले स्पष्ट गरिदिनुहोस्।
हजुर
यो यता यहाँ आलम राख्ने यहाँ छ नि, यो यता हेर्नुहोस्, यो यता योदेखि लिएर अनि पछि यसमा के के राख्ने गरिन्छ, अनि यहाँ तपाईँहरूले झ्याँक्री राख्नुहुन्छ अनि के कारणले राखिन्छ, कसरी राखिन्छ भन्नेलाई स्पष्ट गरिदिनु।
यो ल धन्यवाद। यो हजुरले चाहिँ यो चार बहिनी आलम यहाँ हामीले चाहिँ यो अष्टमीको राति यहाँ राखिन्छ।
हजुर
यो अहिले यो मण्डप जस्तो देख्नु भएको छ यो स्तम्भ, यो खास गरेर यो पुरानै भनेर यो जुन पहिलेका 22-24 राजा बस्ने बेलाको यो अवस्था थिएन।
हजुर
यो पछि चाहिँ हाम्रो कुणापानीको रेवती प्रसाद भूषालका
हजुर हजुर
दाजुभाइको कुनै न कुनै एकजना, उहाँको नाम के अरे नान प्रसादका बुवाको उहाँको चाहिँ मूर्ति उनीहरूले चाहिँ आफ्नो चाहिँमा मूर्ति राख्ने चलन गराएका हुन् यसमा।
हजुर हजुर
अनि फेरि यो हजुरको यसलाई मण्डप भनेर चिनिन्छ। यहाँ झिक्री राख्ने, खास गरेर झिक्री भनेको एउटा के भन्दाखेरि यहाँका अर्घाका राजा माला रानीकी रानी, उनी रानीले चाहिँ नि यहाँ चाहिँ अर्घाको राजालाई भनिन्छ, इतिहासका कुरा हुने नि, यसमा ठ्याक्कै यही हो भन्न त सकिन्न, तर उहिलेको चलन हो।
हजुर हजुर हजुर
अहिले त त्यो बोल्दाखेरि पनि अलिकति कानुन लाग्ने अवस्था भएको हुँदा त्यो बोल्न नपाइने स्थिति हो।
हजुर हजुर
बोक्सीको आरोप लाउने एउटा चलन रहेछ उति बेला है।
हजुर हजुर
अहिलेको त मैले भनिसकेँ यो कानुनको पनि, कानुनको घेरा पनि रहेर बोल्न पर्ने।
हजुर
र उहाँको त्यो रानीले यहाँको राजालाई जहिले पनि अब जन्म के कहिले के हुने कहिले के हुने गरेर उनलाई सताएको हुनाले यो रानीलाई कसरी मारौँ भनेर यहाँ ल्याएर एउटा ठुलो इनार थियो।
हजुर हजुर यहाँ इनार थियो।
यसमा इनार कुवा खनेर चाहिँ त्यो रानीलाई निम्तो गरिसकेपछि यहाँ निमन्त्रणमा यो माथि चाहिँ तल इँडार माथि चाहिँ तपाईँको तुल बिछाएर कुर्ची त्यहाँ माथि राखेर अनि त्यो कुर्चीमाथि त्यो रानीलाई ल्याएर सम्मान गर्छु भन्दा रानी तल खस्यो।
हजुर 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 हजुर
खसिसकेपछि रानीलाई चाहिँ किचे किचक पारेर मारिसकेपछि उसको छौडो थन्काउन निमित्त यो झ्याङ्क्री राख्ने चलन गरिएको।
हजुर हजुर। यसमा कति हातको झेक्री राख्नुहुन्छ? एउटा झेक्री राख्ने पनि त एउटा ऊ होला नि त।
यसमा लगभग हजुरको चाहिँ 22 हात जति हुन्छ।
100 रातका हुन्।
22 हात जति हुन्छ। हजुर हजुर
यो काट्ने हामीले फेरि त्यसलाई चाहिँ अहिले दाग लगाइन्छ
हाम्रो।
हजुर
यो बाँधाखर्क भन्ने ठाउँमा अथवा यता सौरडीतिर।
हजुर। आजैबाट दाग लाउनु तपाईँहरूले?
जस्तो चाहिँ अस्ति चाहिँ हजुरको चाहिँ यो दसैँ लाग्नेको घटस्थापनाको दिनमा हामीले ल्याउने चलन छ।
हजुर हजुर
त्यो घटस्थापनाको दिनमा तपाईँको चाहिँ अहिले गएर दाग लगाइन्छ भने आइसल गएर काटिन्छ।
हजुर हजुर हजुर।
अहिले आइसल ल्याउनुलाई अहिले दाग लगाइन्छ, दाग लगाइन्छ।
अहिले दाग लगाइन्छ। हजुर हजुर।
त्यो मसुरी कटास भनिन्छ त्यसको नाम।
मसुरी कटास।
हजुर,
त्यो दाग लाउनको कारण के हो नि त्यो खास?
त्यो अरूले नलैजाओस्, नकाटोस् भन्नको निमित्त त्यसलाई चाहिँ दाग लगाइन्छ र त्यो आइसल यहाँको शक्तिले गर्दाखेरि अलिक बढेको हुन्छ।
अरू नकाटोस् भनेर। हजुर हजुर हजुर। अनि
सानो चिजलाई उ गरे पनि त्यो बढ्छ।
हजुर, अनि यो त देखिएको छ नि यो, यसमा के राख्ने कुरा हो?
हजुर हजुर। यसमा खास गरेर तपाईँको के हुन्छ भन्दाखेरि यो हाम्रो देवी देवताहरू भनेको त पल्लो मन्दिरमा छन्, जुन हाम्रो यहाँका अर्घाका चाहिँ देवी भन्ने मन्दिरमा राखिन्छ।
हजुर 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 हजुर
तिनी देवतालाई हामीले सप्तमीको दिन यहाँ ल्याइन्छ, यहाँ ल्याएर यहाँ पूजा गरिन्छ।
हजुर हजुर हजुर
अनि फेरि पुनः पछि फेरि उहीँ सार्ने चलन छ र यहाँ पूजा गरिन्छ।
हजुर
अनि यहाँ हाम्रो चाहिँ धेरै मूर्तिहरू पनि यहाँ छन्।
हजुर हजुर
यो अलि एकछिन उहिलेको चलनमा फेरि त्यो राजा बस्ने बेलामा यहाँ सङ्ग्रहालय जस्तो थियो। यो सङ्ग्रहालय विभिन्न किसिमका चाहिँ सरसामानहरू राख्ने सङ्ग्रहालय हुने नि र सुसारेहरू बस्ने, जस्तो राजाको स्याहार सुसार गर्ने ठाउँ यहाँ बस्ने, यहाँ बसेर भात पकाउने खुवाउने गरेर यहाँ बस्ने एउटा यो भनौँ न अब ती सुसारेहरू बस्ने घर जस्तो।
हजुर। घर जस्तो हो।